नानीहरू, के तपाईलाई हाम्रो गीत याद छ? यसलाई सँगै गाउनुहोस्।
I walk by faith, each step by faith, to live by faith. I put my trust in you. I walk by faith, each step by faith, to live by faith. I put my trust in you. Come on. Every step I take is a step of faith. No weapon formed against me shall prosper. And every prayer I make is a prayer of faith. And if my God is for me, then who can be against me? I walk by faith, each step by faith, to live by faith. I put my trust in you. I walk by faith, each step by faith, to live by faith. I put my trust in you. I put my trust in you. I put my trust in you. I put my trust in you.
Hello नानीहरू, यस श्रृङ्खलामा हामीले सिकेका छौँ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यसैले हामीले विश्वासद्वारा हिँड्नुपर्छ, विश्वासद्वारा बोल्नुपर्छ, विश्वासद्वारा जिउनुपर्छ र विश्वासमा बढ्नुपर्छ। विश्वास के हो? विश्वास भनेको केवल परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु हो र हामीले आशा गरेको र प्रार्थना गरेको कुरामा विश्वस्त हुनु हो। विश्वासको अर्को संक्षिप्त रूप हो साथीहरू हृदयमा छन्। र आजको लागि हाम्रो बाइबल स्मृति पद हो, यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। लिएको छ उपदेशक 4 अध्यायको 10 पदबाट। मित्रता जीवनभर महत्त्वपूर्ण छ, त्यसैले हामी स्वस्थ सकारात्मक मित्र हुनु आवश्यक छ। हामीलाई साँच्चै माया गर्ने र हेरचाह गर्ने साथीहरू चाहिन्छ हृदयदेखि।
आजको कथा एकजना पक्षघात भएको व्यक्तिको बारेमा हो। पक्षघात हुनुको अर्थ हिँड्न नसक्नु वा खुट्टा पनि चलाउन नसक्नु हो। ऊ सधैँभरि बस्नु वा सुत्नु पर्दथ्यो। एक मिनटको लागि सोच्नुहोस् कि यी चिजहरू गर्न कति गाह्रो हुन्छ। बाहिर बाथरुम जान, खेल्न वा साथी बनाउन यदि तपाईँ हिँड्न सक्नुहुन्न भने। येशू चमत्कार गर्दै सहरबाट सहर हुँदै जाँदै हुनुहुन्थ्यो। सबैले उहाँलाई हेर्न र उहाँद्वारा निको हुन चाहन्थे। जसरी येशू कफरनुममा एउटा घरमा पस्नुभयो, मानिसहरू छिट्टै उहाँको वरिपरि जम्मा भए। यति धेरै मानिस आए कि त्यहाँ कुनै ठाउँ बाँकी थिएन, यहाँसम्म कि ढोका बाहिर पनि। त्यहाँ चारजना मानिस थिए जसले येशू सहरमा हुनुहुन्छ भन्ने सुनेर तिनीहरूले आफ्नो पक्षघाती साथीलाई खाटमा येशू कहाँ निको हुन लैजाने निर्णय गरे। जसै तिनीहरू येशू भएको घरमा पुगे, तिनीहरूले थाहा पाए कि तिनीहरूले उहाँलाई देख्न सक्ने कुनै उपाय थिएन। तिनीहरूले बोकेको पक्षघाती मानिस भारी हुँदै गइरहेको थियो अनि तिनी येशूलाई हेर्न निकै आतुर थिए। येशू सहरमा कति लामो समयसम्म रहनुहुन्छ भन्ने तिनीहरूलाई थाहा थिएन, त्यसैले तिनीहरूले त्यस दिन उहाँलाई भेट्नुपर्ने थियो। त्यसैले तिनीहरूले उसलाई भवनको छतमा लैजाने निर्णय गरे जहाँ येशू हुनुहुन्थ्यो। छतमा प्वाल बनाएपछि तिनीहरूले पक्षघात भएका मानिसलाई खाट समेत तल झारे जहाँ येशू हुनुहुन्थ्यो। तपाईँ कल्पना गर्नुहोस् कि सबैजना एउटा घरमा येशूलाई सुनिरहेका छन् र अचानक छत भत्किएको सुनिन्छ र सबैजना के भइरहेको छ हेर्न रोकिन्छन्। त्यस मानिसलाई विश्वास थियो र यतिसम्म पक्का थिए कि येशूले तिनीहरूको पक्षघाती साथीलाई निको पार्न सक्षम हुनुहुन्छ, अन्यथा तिनीहरूको मेहनत व्यर्थ हुनेछ। येशूले भन्नुभएको पहिलो कुरा थियो, छोरा, तिम्रो पाप क्षमा भयो। त्यस मानिसलाई के चाहिन्छ भन्ने येशूलाई थाहा थियो, किनभने त्यस मानिसको हृदयमा के छ उहाँ जान्नुहुन्थ्यो। पक्षघात हुन गाह्रो छ भन्ने येशूलाई थाहा थियो, तर माफी नपाउनु अझ त्योभन्दा पनि खराब थियो। तब येशूले पक्षघाती मानिसलाई भन्नुभयो, उठ र आफ्नो खाट उठाएर घर जाऊ। बाइबलले बताउँछ कि त्यो मानिस उठ्यो, आफ्नो ओछ्यान लिएर ऊ बाहिर निस्क्यो। भिड धेरै छक्क पर्यो र परमेश्वरको प्रशंसा गर्दै भन्यो, हामीले यस्तो कहिले देखेका छैनौँ। यस कथामा साथीहरूले बुझेका थिए कि मानिसहरू सधैँ चिजहरूभन्दा बढी महत्त्वपूर्ण छन्। उनीहरूलाई थाहा थियो कि तिनीहरूको साथीलाई सबैभन्दा राम्रो मद्दत गर्ने येशू नै हुनुहुन्छ।
त्यस व्यक्तिलाई येशू कहाँ ल्याएपछि उसको पक्षाघात रोग मात्र निको भएन, तर येशूले उसको पाप पनि क्षमा गर्नुभयो र येशू उनको सदाको लागि मित्र हुनुभयो। ती चार साथीहरू जस्तै तपाईँ र मलाई पनि प्रत्येक हप्ता मानिसहरूलाई हार्भेस्ट किड्समा ल्याउने ठूलो अवसर छ। ती चारजना साथीहरूले छतमा प्वाल पारेर सामान्यभन्दा माथि गए, जसकारण उनको साथीले येशूलाई अनुभव गर्न सकोस्। म प्रार्थना गर्दछु कि हाम्रा साथीहरूको लागि पनि हामी सामान्यभन्दा माथि जान इच्छुक हुनेछौँ र येशूसँग जीवन परिवर्तन गर्न अनुभवको लागि अवसर प्रदान गर्नेछौँ। आमेन।
हेलो नानीहरू, शिक्षक एडलिन, कति वर्षदेखि हामीले एकअर्कालाई चिनेका छौँ? मलाई लाग्छ मैले हार्भेस्ट किड्समा जोडिएदेखि नै एकअर्कालाई चिन्छौँ, जुन लगभग 26 वर्ष हो। वाउ, 26 वर्ष, यो धेरै लामो समय हो। हार्भेस्ट किड्समा सँगै स्वयंसेवकहरूको रूपमा सेवा गर्ने हामी दुवै अलग अलग समयमा चर्चमा काम गर्न आएका थियौँ, जहाँ हामीले वास्तवमै एकअर्कालाई राम्रोसँग चिन्न सक्यौँ र हाम्रो मित्रता बढ्यो। त्यो सही हो, यो केवल सहकर्मी भन्दा बढी हो जो साथसाथै काम गर्छन्, तर हामी साथी हौँ र हामी एकअर्कामा निर्भर हुन सक्छौँ। मलाई थाहा छ, जब मलाई मद्दत चाहिन्छ वा म कठिन समस्यामा हुन्छु, म तपाईँलाई एक म्यासेज वा कल गर्न सक्छु र तपाईँ मलाई मद्दत गर्न त्यहाँ हुनुहुनेछ। तपाईँलाई याद छ, मेरो सम्पूर्ण परिवार कोभिडले ग्रस्त भएको बेला र तपाईँ धेरै उदार मनको र धेरै दयालु हुनुहुन्थ्यो। तपाईँले हामी सबैलाई प्रोत्साहन गर्न औषधि र खाना पठाउनु भयो। धेरै धेरै धन्यवाद।
वाउ! र मेरो लागि सबैभन्दा अविस्मरणीय समय भनेको जब हामी यस वर्ष मे महिनामा मिसन यात्रामा गएका थियौँ र हामीले हामी दुवैलाई साँच्चै मनपर्ने काम गर्दै सँगै सेवा गरिरहेका थियौँ र एक चिल्ड्रेन्स क्रुसेड पनि गर्न ताकि हामी एकअर्कासँग सँगै प्रार्थनामा समय बिताउन सकौँ र हामी एकअर्काको समर्थन गर्न त्यहाँ थियौँ र हामी परमेश्वर र बाहिरका मानिसहरूको सेवा गरिरहेका थियौँ। हामी धेरै थाकेका थियौँ, तर त्यसलाई जारी राख्न हामीले एकअर्कालाई प्रोत्साहन दिइरह्यौँ।
त्यो सही हो र जति बेला हामीलाई केही राम्रो कुरा थाहा हुन्छ, हामी सधैँ एकअर्कालाई सेयर गर्छौँ, जसरी हामीले हामीलाई मनपर्ने कफी सेयर गर्छौँ।
त्यसैले शिक्षक एडलिन, मेरो साथी हुनुभएकोमा धन्यवाद।
मेरो साथी हुनुभएकोमा पनि तपाईँलाई धन्यवाद। दुवैजना लामो समयसम्म सँगै परमेश्वरको सेवा गर्न जाँदैछौँ र हामी उहाँको लागि धेरै अद्भुत र शक्तिशाली चिजहरू पनि गर्न जाँदैछौँ।
आज के तपाईँ त्यो साथी बन्न सक्नुहुन्छ जसले तपाईँका साथीहरूलाई येशूलाई अनुभव गर्न मद्दत गर्नेछ? आउनुहोस्, आँखा बन्द गरौँ र प्रार्थना गरौँ। प्रिय प्रभु, मेरो जीवनमा साथीहरू दिनुभएकोमा धन्यवाद। म मेरा साथीहरूलाई हृदयदेखि माया गर्न चाहन्छु जसरी तपाईँले गर्नुहुन्छ, किनकि साथीहरू मुटुमा हुन्छन्। मलाई मेरा साथीहरूसम्म पुग्न मद्दत गर्नुहोस् ताकि तिनीहरूले येशूको अनुभव लिन सकुन्। येशूको नाममा म प्रार्थना गर्छु र सबैले भनौँ आमेन।
हार्भेस्ट किड्स अनलाइन हेर्नु भएको लागि धन्यवाद। विश्वास भनेको के हो? FAITH। साथीहरू हृदयमा छन्। हामीलाई त्यस्तो साथीको आवश्यक छ जसले हामीलाई हृदयदेखि माया र हेरचाह गर्छन्। साथीहरूले हामीलाई येशूको नजिक लिएर आउँछन् र शिक्षक एडलिन, हामी साथी हौँ।
हो, र तपाईँ जस्तो साथी पाउँदा म धेरै खुसी छु शिक्षक एलिसिया। र नानीहरू, तपाईँहरूले पनि हृदयदेखि माया गर्ने साथी पाउनुहुन्छ भनी हामी प्रार्थना गर्दछौँ। त्यसैले हार्भेस्ट किड्सको युट्युब च्यानल, इन्स्टाग्राम र फेसबुकलाई सब्सक्राइब गर्न याद गर्नुहोला। हामी तपाईँलाई अर्को हप्ता फेरि भेट्नेछौँ।